After long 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 time पछि चाहिँ फेरि हजुरहरू सामु उपस्थित भइसकेको छु नयाँ video लिएर। अनि अहिले चाहिँ ठ्याक्कै 9 बजिसकेको छ रातिको समयमा। First right खानाबाट start गरेँ त खाएँ ल। मिठो भएछ हौ, first time मैले पकाएको। भिडियोहरू धेरै दिनपछि बनाउँदाखेरि यस्तो मुख लटपटिन्छ नि है, हामी केटाहरूको जिब्रो लटपटे जस्तो यस्तो लटपटिन्छ। सो यस्तै छ। अनि खाना खान लागेको छु। के के भन्दाखेरि चाहिँ आज चाहिँ special fees curry अनि plus इस्कुस अनि आलु छ साथमा, अनि त्यसपछि अचार सचार होइन, अनि त्यसपछि सलादहरू छ, त्यति छ। अनि त्यसपछि धेरै भयो नि त video नबनाएको। अनि त्यसपछि अहिले मेरो recently चाहिँ के भइरहेछ भन्दा problem आइरहेको छ। अस्ति भर्खरै मैले त्यो के अरे video हालेको पनि copyright लागिरहेछ। Copyright चाहिँ के कारणले लागेको होइन, त्यो कसरी हटाउने I don't know. Copyright. यो चाहिँ अन्डा है, माछाको। कस्तो चाम्रो। Hello, hello, sewa and namaste. Welcome, welcome back to my channel again. This is me, Ushakala Rai. New day, new vlog. आज चाहिँ video छ, मुकबाङ video. अनि के video लिएर आएको छ भनेर त title and थम्बनेलमा देखिसक्नु भएको छ हजुरहरूले। अनि after long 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 time पछि चाहिँ फेरि हजुरहरू सामु उपस्थित भइसकेको छु नयाँ video लिएर। अनि अहिले चाहिँ ठ्याक्कै 9 बजिसकेको छ रातिको समयमा। अनि मैले चाहिँ video बनाउँछु भनेर बनाउन लागेको छु, खाना खान लागेको छु। के के भन्दाखेरि चाहिँ आज चाहिँ special fees curry अनि plus इस्कुस अनि आलु छ साथमा, अनि त्यसपछि अचार सचार होइन, अनि त्यसपछि सलादहरू छ, त्यति छ। अनि त्यसपछि धेरै भयो नि त video नबनाएको। अनि त्यसपछि अहिले मेरो recently चाहिँ के भइरहेछ भन्दा problem आइरहेको छ। के भन्छ भने भ्युजहरू पनि घटिरहेको छ, plus watch time hours पनि घटिरहेको छ। अस्तिसम्म एकदमै high क्वालिटीमा थियो, अहिले चाहिँ एकदमै लोमा गइरहेछ। किन के भइरहेछ हजुरहरू सामु यो चाहिँ केही हजुरहरूलाई चाहिँ थाहा छ भने भनिदिनु होला, comment गरिदिनु होला comment बक्समा है। अनि केही हो, त्यही हो। खानाहरू चाहिँ म normally बनाउँछु। अनि अस्तिको टाइममा चाहिँ दिदीले बनाउनु भएको थियो, अनि त्यही हेरेर चाहिँ मैले पनि first time fees curry बनाएको। अनि त्यही भएर त्यस्तो standard heavy चाहिँ छैन होइन, normally मलाई जस्तो आउँछ होइन त्यस्तै। अनि let's see कस्तो छ, मैले चाखेको पनि छैन होइन, test गरेको छैन, कस्तो छ अब भिडियोमै थाहा हुन्छ। Okay, stay tuned guys. आजको special सब्जी चाहिँ यहाँ छ है, अझ एकदमै धेरै छ। अनि त्यसपछि के हुन्छ, खान्छु, सक्छु कि सक्दिनँ। अनि त्यसपछि यहाँ इस्कुस छ, यहाँ यो छ इस्कुसको सब्जी, यो चाहिँ बनाएको मैले gravy टाइपको। अनि के भन्छ, आलु। अनि आज चाहिँ मैले यो side बनाइरहेको छु। यता चाहिँ Shreyansh बसिरहेको छ, so मलाई अलिक uncomfortable भएको हो। अनि यहाँ अचार छ, अचारहरू क्या यो चाहिँ। अनि यो चाहिँ माछा अर्कै खालको हो, माछा हो। अनि यहाँ चाहिँ सलादमा चाहिँ यो के भयो भने काँक्रा plus मुला छ है त यो। अनि मलाई पिरो भयो भने साथमा पानी छ। Okay, म ढिला नगरी खान्छु है त। First right खानाबाट start गरेँ त। खाएँ ल। मिठो भएछ हौ, first time मैले पकाएको। यो चाहिँ अन्डा है, मैले खाएको। कस्तो चाम्रो।
खाने style unique छ। स्वादिष्ट परिकार। First time होला मैले नबोली खाएको खाना आज चाहिँ। आमा, बोसो कति धेरै बोसो, यो माछाको बोसो कति। अन्डा, ए हेर्नु त अन्डा कति धेरै। आफ्नै पारामा बनाएको आज, चिल पारामा। आहा। अनि त्यस्तै हो, एकदमै गर्मी छ होइन। अनि के भन्नु, मौसम पानी परिरहेछ होइन। अहिले चाहिँ ठ्याक्कै मौसमको कुरा गर्नु पर्दाखेरि त्यस्तै छ, पानी परिरहेछ। अनि त्यसपछि मैले चाहिँ भर्खरै मात्रामा, भर्खर भन्दा नि 2-3 घन्टा अगाडि चाहिँ मैले खाजा खाएको थिएँ। अनि मम आउनु भएको थियो नि त, अनि त्यसपछि video बनाउन चाहिँ पाइएन त्यत्तिकै। अनि current noodles खाएको थिएँ मैले चाहिँ खाजा। अनि so मैले चाहिँ अब ठिक्क खाना खाएँ, त्यति धेरै चाहिँ छैन भने, किनभने मैले अझ 2-3 घन्टा अगाडि नै खाना खाइसकेको थिएँ। ए, खाजा
Oh my God!
खाइसकेको थिएँ। छ्या, के बोलेको यस्तो, के बोलेको है? धेरै दिनमा यस्तो के अरे भिडियोहरू धेरै दिनपछि बनाउँदाखेरि चाहिँ यस्तो मुख लटपटिन्छ नि है, अब बिटाको जिब्रो लटपटी जस्तो यस्तो लटपटिन्छ। यस्तै छ। अनि हजुर पनि सन्चै हुनुहुन्छ होला, आरामी हुनुहुन्छ होला होइन। म पनि एकदम आरामी छु भन्छ, लास्टमा चाहिँ यो चाहिँ भन्नु पऱ्यो क्या। अनि यस्तै छ। अनि अब फेरि next भिडियोमा, भ्लगमा भेट्नेछौँ। अहिले चाहिँ किनभने मैले video बनाउनु पाएको छैन नि त, अब यस्तो छ मौसम पुरै हिलो हिलो होइन। अनि अस्ति भर्खरै मैले त्यो के अरे video हालेको पनि copyright लागिरहेछ। Copyright चाहिँ के कारणले लागेको होइन, त्यो कसरी हटाउने I don't know. Copyright मेरो त्यस्तै कति 8-9वटा भिडियोमा लागेको छ जस्तो लागिरहेछ, copyright लागिरहेछ। So मैले युट्युबमै हेरेको है, त्यो copyright कसरी हटाउने भनेर, त्यो पनि no idea आएन है। सायद subscriber कम भएर हो कि होइन। अनि अप्सनै देखाएन क्या, त्यो जस्तो युट्युबले भनिरहेछ त्यो अप्सनै भएन मेरोमा। अनि त्यसपछि त्यस्तै छ। अनि भिडियोहरू यसो हेर्दै गर्नुहोला हजुरहरूको time मिलेसम्म होइन, फुर्सद मिले भएसम्म। जे जस्तो भए पनि यस्तै छ video. अनि राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु, किनभने अहिले चाहिँ recently अब यस्तै छ नि त, के अरे पानी परिरहेछ, अनि हिलो हिलो छ बाटो पनि, कतै जानु पनि पाएको छैन, fresh हुन पनि यस्तै रुम रुम्ती बस्यो होइन, phone चलायो, साथी नै भइसक्यो phone, अब त्यस्तै हो, त्यस्तै छ।
Okay, अन्तिमसम्म video हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु अरे क्या। म चाहिँ चेयरमा बसेर चाहिँ एकदमै रात परिसकेको छ। अब त 10 पनि बजिसक्यो होला मेरो। अनि त्यसपछि अब चाहिँ म चाँडो गरेर अब सुत्नुपर्छ। म video and गर्न चाहन्छु। अनि अर्को भिडियोमा भेट्ने बाचाको साथ अब चाहिँ म के अरे, भिडियोलाई चाहिँ विस्मरण गर्न चाहन्छु अरे क्या। के भन्छ? ए, sorry, sorry. विसर्जन गर्न चाहन्छु। Okay, thanks for watching. Keep supporting, keep loving. Lots of love, Maya, my YouTube family. Bye bye.